अब बच्चा आयो होइन, यतातिर दाउरा काट्यो अनि यहीँ खेल्ने यताउति गऱ्यो, अनि घर फर्किने बेलामा झ्याप्पै रात पर्ने छोटो दिन, त्यसपछि त घर जाने बेला रुँदै पनि गइएको अवस्था थियो। कतिपयलाई याद छ छिप्चेपानी होइन, यो एकदमै सुन्दर ठाउँ छ कि यहाँको खेतहरू है त्यत्तिकै ठुल्ठुलो छ खेतहरू हेर्नु त। अब यी घरहरू पुरै ध्वस्त भइसक्यो, माथिको घरहरू त्यति राम्रो ढुङ्गे घरहरू सबै ध्वस्त भयो। यहाँ त भेडा पनि पाल्नुहुन्थ्यो, अझै पनि रहेछ त्यो गोठ। ओहो नि हेर त यति सुन्दर ठाउँ खेर गयो खेर गयो, मान्छे जति विदेशमा। Bye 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 bye. Video त पुरै हल्लिन्छ होला, मैले गोप्रोलाई चाहिँ त्यो उसमा राखेको छु कि स्ट्यान्डको त्यो उसमा भाँडेको, हेलमेटमा राखेको भए हल्लिन्न थियो होइन। अब अफ रोड त झन् हल्लिहाल्छ नि, कस्तो हुँदो रहेछ ट्राई पनि गरौँ भनेर क्या है। खसलाई जसरी हल्लिन्छ त यार। फुटेज चाहिँ कस्तो आउँछ थाहा छैन, किनभने एकदम हल्लिएको छ बाटो चाहिँ। घोप्टेखर्क आउनुभन्दा तलतिरको बाटो एकदमै यो बाटोलाई समस्या दिने चाहिँ यो पहिरो पनि हो कि होइन। बर्खामा हाम्रोतिरको अब भाइरस चाहिँ एउटा यही हो, यस्तो पानी उछिन्छ हिउँदोमा त यस्तो छ हालत, यो सबै पहिरो आएर खतम छ। यस्तो गाल्डारङ्ग गुल्डुङको फुटेज खै कस्तो आउँछ र, त्यो पनि ट्राई गर्दैछु होइन। त्यो अब जे कुरा नि सिक्दै जाने हो होइन, सबै कुरा जानेर आएको हुँदैन मान्छेले है, ट्राई गर्नुपर्छ। मेन हिँड्ने बाटो त यहाँबाट तल छ है ट्रेकिङ रुट चाहिँ। अब घोप्टे खर्क नजिक नजिक आइपुगेका छौँ। म सर र घोप्टे खर्कसम्मै जाउँ होइन, ब्याट्री छ त टन्नै। पछिल्लो समय भाइरल बनेको पुलको अवस्था चाहिँ अहिले चाहिँ राम्रो छ है। अहिले यहाँ चाहिँ एक साइडमा आरसिसी वाल लगाएको छ। यो भाइरल पुल थियो होइन, यहाँ एकदमै काठको पुल हालेर त्यतिखेर यो आइडियाले पनि सहज नै बनेको छ। अहिले चाहिँ यहाँ चाहिँ राम्रो बनेको छ। यहाँबाट उता चाहिँ पिच छ, सिख स्कुलबाट यतासम्म केही छैन। अब यहाँबाट बल्ल पिच सुरु हुन्छ कि ऊ त्यहाँबाट अघि चाहिँ खोल्सा पारीबाट रहेछ, म त यता डाँडै जस्तो लाग्थ्यो, खोल्सा पारीबाट रहेछ। यहाँबाट चाहिँ अब पिच भेटिन्छ केही माथिसम्म। घोप्टे खर्क भन्छ यसलाई, घोप्टे खर्क। सन्दीप भाइ हाम्रो नानी पुलिसमा भइहाल्यो। पहिलाको बाटो चाहिँ यहाँबाट जाने हो, फेरि यताबाट ठ्याक्क फलाटे निस्किने बाटो छ कि ट्रेकिङ। अब हाम्रो चाहिँ घोप्टे खर्क मिने ब्रो, मेरो साइनल त सोल्टी पऱ्यो होइन, सोल्टीको घर। ओ मिने सोल्टी तपाईँको घर आइपुग्यो। घर अगाडि दुईवटा कुखुरा, कहाँको दुईवटा अनि थुप्रै छ कुखुरा, के ठुल्ठुलो भाले मिने सोल्टीलाई होला राखिदिएको। अब के हो यो कोगना रहेछ यहाँ। यहाँ चाहिँ ढलान छ। यी यहाँबाट यता चाहिँ झ्यामझिल जाने बाटो चाहिँ यहाँबाट हो, यहाँबाट झ्यामझिलसम्म पनि जान सकिन्छ है बाइकमा, मजाले खन्नु भएको छ बाटो चाहिँ। अब अहिले म जाने भनेको चाहिँ छिप्चेपानी हो। म छिप्चेपानी जाने बाटो चाहिँ तपाईँहरूलाई देखाउँछु। तर पहिला चाहिँ धेरै राम्रो थियो होइन, बिचमा चाहिँ बर्खाको दुईवटा बर्खाले चाहिँ अलिकति बिगार्यो कि भन्ने हो। अब हेरौँ कस्तो छ बाटो। म योभन्दा अघिल्लो साल पनि गएन नि त, अघिल्लो साल चाहिँ गएको, जस बर्खा पछि चाहिँ गएको होइन भनौँ न त्यहाँ।
आ छु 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 छु, डेन्जर चिसो छ यार। हेलमेट नलाइकन आएको आमा, नाकबाट सिगा नै झारिदिनु यार। माथि छिप्च्यो पानी। अब आइपुग्नु यहाँ उल्टेरबाट चाहिँ ठारो जानुपर्छ क्या, ठारो। यतातिरको खै ढुङ्गा छ, यस्तो ढुङ्गा छ, यस्तो ढुङ्गा छ, एक गियरमै हामी केटा किन मार खुवाउने होइन। एउटा चाहिँ सिधै घोडेपानी जाने बाटो भयो होइन, एउटा बाटो चाहिँ यहाँबाट चाहिँ अब घुमाउनुपर्छ बाइक ट्याक्क लगाएर अब यता जाने हो। आम्मो के हो त बाटो त पुरै आइस आइस छ त यार। ल यहाँबाट निस्किने हो, पुरै ठाँटो बसेछ। अब एक गियरमा बिस्तारै जानुपर्छ यार। ए आमामा पुरै ठाँटो परेर बसेछ। ए बाटो त सर चिप्लिन सक्छ क्या फेरि, एकातिर जाने मान्छे एकातिर पुग्यो भने त बर्बाद छ त। पहिला त कति राम्रो थियो बाटो यार। घोरेपानीतिर जाने विकल्प पनि हो क्या यो बाटो एउटा। गाडी त गए जस्तो नि छ फेरि। आमा साग त यार ठ्याम्मै घोप्टियाको फलाटेतिर चाहिँ एउटा साग चाहिँ एकदमै लगाउनुहुन्छ क्या यहाँ बेर्ना चाहिँ। पहिला हामी सानो छ त यहाँ कान फुटबल खेल्न आइन्थ्यो यार। ए जङ्गल पल्टेर त सबैले छोड्दै गए गाउँ, परको घरहरू सबै खाली। बाटो कस्तो छ है हिँड्नलाई। यो बाटो फेरि डाइरेक्ट माथि चाहिँ फलाटेको स्कुल, ए फलाटेको स्कुल र युवा क्लबको ग्राउन्ड जोड्ने बाटो यहाँबाट सिधै पनि छ कि। पर्सौलाले झन् खाल्टा खुल्टी देखिन्न। ल लौ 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 लौ। तर गाडी नहिँडेको बाटोहरू राम्रो हुन्छ नि फेरि, त्यति साह्रो बिग्रेको नि हुँदैन। त्यही हो, बर्खामा पानीले कति काट्यो भन्ने हो कि यो। ठिकै रहेछ यहाँसम्मको बाटो चाहिँ ठिक रहेछ है, मजाले आउँछ गाडी। यो त यो ढुइराको पर कनेक्सनबाट गयो भए पुरो छिटो हुँदो रहेछ उताबाट आएर। एकचोटि यहाँ गाईले हान्नु आएछ यार। ए मूल के गर्छ, मुन्टो हल्लाउँछ त यार, हान्ला सोल्टीले भङ्गैदिला फेरि। एकदमै फिजिएको गाउँ छ तैपनि अब धैला धैला भने जस्तो छ कि यहाँबाट सिधै गयो भने हामी फेरि पर खेल मैदानमा पुग्न सक्छौँ होइन, हाम्रो रामजीको घर अगाडि। अब यताबाट चाहिँ जाने यहाँ कनेक्सन छ। अब यो बाटो चाहिँ माथि चाहिँ हामी चाहिँ छिप्चे पानी। ओहो हो हो हो, के हो त बाटो त यहीँ यस्तो छ त। सुरुवातमै खतरा भयो त बाटो त, पहिला नि यस्तै यस्तै टाइपको थियो होइन बाटो, पुरा पानीले काटेर के बाइकलाई त समस्या भएन। त्यस्तै समस्या छ भने त ओह्राल्नु पनि पर्यो होइन। यतातिर ढुङ्गा खरेको देखियो। अब खासै टाढा चाहिँ होइन है छिप्चे पानी चाहिँ, जहाँसम्म जान्छ त्यहाँसम्म जाने, नभए हिँड्दै जाने। यतै कुनामा होला, कुनातिर खन्दै गएको अरे गाडी नि चढेछ, गाडी चढेछ कि ट्र्याक्टर चढेछ? आमामा ट्र्याक्टरै होला, गाडी त हिँड्नु भयो यस्तोमा।
हेर्नु त पुरा अलिअलि ढुङ्गासुङ्गा हालेर गाडी चाहिँ हिँड्ने चाहिँ बनाएर रहेछन्। गाडीसम्म जाने चाहिँ बाइकलाई त एउटा डिल भयो पुग्यो कि, यस्तो समस्या चाहिँ हुँदैन बाइकलाई चाहिँ। तर यति राम्रो छ यो ठाउँहरू होइन, जस्तो अब ट्राभलै गरेर चाहिँ घुम्ने, अब भनौँ न अफरोडको चाहिँ बाइकहरूलाई चाहिँ हिमाल हेराउँदै, लालीगुराँसको जङ्गल छिराउँदै घुमाउने, साइक्लिङ गर्ने रुट चाहिँ यस्तो राम्रो छ कि यो। पहिला अब त आइसक्यो छिप्चे पानी त, धेरै छैन, आधी घन्टा पनि लाग्दैन रहेछ सिकाबाट यहाँ आउनु। तलतिर राम्रो बाटो भइहाल्यो होइन। म 10 बज्नु लाग्दा आएको हो, 7 बजिसक्यो, ए 7 मिनट गइसक्यो 10 बजेर। ए यहाँ पहिला एउटा चाहिँ ताल जस्तो थियो अरे क्या यहाँ होइन, हाम्रो चाहिँ बेलबहादुर दाइले पहिलाको फुटेजहरू चाहिँ सबै हार्ड डिस्क झरेपछि फेरि पुनः काम गर्दैछु। त्यो रिकभर भयो भने पनि भयो, त्यस नभए पनि फेरि नजिकको फाइदा यही हो। नागबेली त यता रहेछ टन्न यहाँ। ए अब त राम्रो छ, अब त छिप्चे पानी आइपुग्नु लाग्यो। पुरा धौलागिरी, साउथ अन्नपूर्ण, गुर्जा हिमालदेखि लिएर निलगिरी सर्लक्कै देख्छ यताबाट पनि। यो सबै भाँजो हो कि यो सबै पाटन नै भनौँ न, यहाँको चाहिँ ढोर पाटन भने जस्तै हो यो चाहिँ, खलाटे पाटन, घोप्टे खर्क पाटन होइन। राम्रो छ ठाउँ। आबै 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 हेर्नु त हौ धौलागिरी तल ल, आमै आमै नि हौ, कति राम्रो हौ। यस्तो बाटो खनेर हेर्नु त यति राम्रो बनाउनु चाहिँ केही ठाउँमा चाहिँ अब जेसिबी ल्याएर टक्क अलिअलि अन्साइ पन्साइ गऱ्यो भने चाहिँ यहाँबाट फेरि भएर हुँदै तपाईँहरू घरामदेखि निस्किन सक्नुहुन्छ। हिसान होइन, रिमा, अब यता चुलीसम्म गइसकेको छ। अब यता फेरि घोडेपानी, यहाँ चाहिँ अलिकति मिलाउनै पर्ने देखियो है। ल ल यसरी भयो भने जानु पऱ्यो नि, के गर्ने। ए गाडी नै आयो त, आमा होइन कसरी आयो गाडी? ओहो मामा नमस्कार, आराम हुनुहुन्छ? हेलो हेलो नमस्ते नमस्ते। एक दुई ठाउँमा अलि अप्ठ्यारो छ। बाँसखर्क हो यहाँ त, ए फेरि यतै फर्किने। ल ल राम्रोसँग जानु। यहाँ अलि हेर्नु है, दुई तिन ठाउँ अलिक खराब छ बाटो। खै ट्र्याक्टर त आएछ गरे, छुन्छ कि जस्तो छ कि अलि तल। नभए अलिअलि ढुङ्गाहरू राखेर जाउँ न, ढुङ्गासँग राखेर त हुन्छ। ल ल ल मामा राम्रोसँग जानु ल। ल बाई बाई। हाम्रो मामाहरू चाहिँ आउनुभयो रहेछ घरामदेबाट होइन, अस्ति शर्मिला बहिनीहरू। अब यो बाटो माथिबाट झर्नु भयो भने पक्कै पनि राम्रो छ, तर तल अलि समस्या हुनसक्छ होइन। दुई तिन ठाउँ त लास्टै छ बाटो यार। ट्र्याक्टर चाहिँ आएको हो त्यो बाटो पक्कै, गाडी त खै उ त्यहीँको टर्निङमा नि कसो छ, दुई तिन ठाउँ चाहिँ यसो ढुङ्गा राखेर जानु, अलि हेरेर जानु त भनेको छु है। म पनि अब फर्किहाल्ने हो नि, तर यस्तो बाटो नै आएछन् के अरे, आउनु त जान्छन् होला। ल अब म पनि बाइकलाई यतै राख्छु, यहाँको एक दुईवटा घरको सिन लिन्छु अनि तलको सिन लिने हो। आमामामा ल आइपुग्यो। यहाँ आउँदाखेरि चाहिँ 10-11 भएको छ होइन, 90 थियो, 6 किलोमिटर हो। ल पार्टीहरू छिप्चे पानी आइयो, छिप्चे पानी। म छोटो भिडियो पनि तपाईँहरूलाई देखाउँछु होइन। हामी चाहिँ पहिला शिखबाट यहाँ भाराको ताल माथि अझै चुलीतिर गएर दाउरा काटेर आइन्थ्यो। अनि यतातिर प्रायः खाजाहरू खाइन्थ्यो। यहाँ मान्छेहरू बस्नुहुन्थ्यो, पुरै बाली हुन्थ्यो, यहाँ आलुहरू लगाउनुहुन्थ्यो, कहिलेकाहीँ आलु पनि पकाइदिनुहुन्थ्यो होइन। त्यसरी खाएर हामी चाहिँ यहाँबाट फेरि तल सिख पुग्दा लगभग रात पर्थ्यो कि, आएर दाउरा काटेर जाँदा रात पर्थ्यो। कहिले कहिले त को कोलाई याद छ, झेमझेलतिर चाहिँ डोकोहरू राखेर रुँदै घर राति पुगेर भोलिपल्ट आमाहरू आएर लिएर जाने, कहिले चाहिँ हामी फेरि भ्यानमा आएर बोकेर जाने गर्थ्यौँ के। अब बच्चा आयो होइन, यतातिर दाउरा काट्यो अनि यहीँ खेल्ने यताउति गऱ्यो, अनि घर फर्किने बेलामा झ्याप्पै रात पर्ने छोटो दिन, त्यसपछि त घर जाने बेला रुँदै पनि गइएको अवस्था थियो। कतिपयलाई याद छ छिप्चे पानी होइन, यो एकदमै सुन्दर ठाउँ छ कि यहाँको खेतहरू है त्यत्तिकै ठुल्ठुलो छ खेतहरू हेर्नु त। अब यी घरहरू पुरै ध्वस्त भइसक्यो, माथिको घरहरू त्यति राम्रो ढुङ्गे घरहरू सबै ध्वस्त भयो। यहाँ त भेडा पनि पाल्नुहुन्थ्यो, अझै पनि रहेछ त्यो गोठ। ओहो नि हेर त यति सुन्दर ठाउँ खेर गयो खेर गयो। मान्छे जति विदेशमा, हामी लगानी नहुने मान्छेहरू चाहिँ नेपालमै बसियो है। अलिअलि पैसा हुने मान्छे सबै कि सहरमा छन् कि विदेशतिर छन्। लौ न हजुर हो, यो खेतहरूलाई चाहिँ अब कति राम्रो हुन्थ्यो कि यहाँ आलुहरू अझै पनि होइन, गरे छ ठाउँ छ, केही गर्नुपर्ने अवस्था छैन। अलिकति बारहरू पनि लगभग यो अलिअलि एक दुई ठाउँ त हो नि यहाँ चाहिँ होइन, गाई यस्तो पालेर घाँस पनि नजिकै छ यहाँ, कसले काट्ने अब यहाँको खर्सुको घाँस। अब यो घाँसहरू पनि राम्रोसँग काटिएन होइन, काटिएन भने त लगभग यो घाँसहरू सबै बिगर्दो रहेछ। अब यहीँको नजिकको खर्सुको हालत यस्तो छ है। गाउँघरको गाउँकै घर अगाडिकै खेत त त्यहाँ बितारा परिछ, यहाँ आएर कसले गर्छ र भन्ने पनि होला, तर फर्किन्छन् कि भन्ने ठुलो आशा चाहिँ छ। आउनु होला, यहाँ केही गर्नुहोस् होइन, वर्षको दुई तिनचोटि समय दिनुहोस् भन्छु मैले चाहिँ होइन, समय दिनुहोस्, आफ्नो गाउँठाउँ आउनुहोस्, यति आनन्द हेर्नु त सुनसान केही हो हल्ला छैन। एउटा साधन भयो भने सर यहीँसम्म यही बाइकमा खात्राखुत्रो आउने, यसो काम गर्ने, यहीँ पर्स्यौला जङ्गलमा नजिक छ, आलु फलाउने खाने। खै त नि यस्तै त रहेछ नि जिन्दगानी। ल अब ढिलो नगरिकन यहाँको काम चाहिँ सुरु गरौँ।